हेलो नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि आज चाहिँ मैले जुम्ल्याहा नानी जन्माउँदाको एक्सपिरियन्सको चाहिँ पार्ट 3 चाहिँ यो बनाउँदैछु। मेरो अगाडिको चाहिँ टेक्निकल कारणले गर्दाखेरि चाहिँ त्यो भिडियो डिलिट भयो, त्यही भएर चाहिँ म यसलाई चाहिँ फेरि रि गर्दैछु। यो भिडियोलाई फेरि बनाएर म अपलोड गर्नको लागि बनाउँदैछु। अनि सेकेन्ड पार्टसम्ममा चाहिँ मैले नानी जन्मिँदादेखि न्वारानसम्मको ऊहरू चाहिँ भनेको थिएँ। अनि त्यहाँदेखि चाहिँ मेरो नानी, एउटा नानीलाई चाहिँ यस्तो हिपको पछाडिको भागमा चाहिँ के अरे सानो बिबिरा यस्तो घमौरा जस्तो टाइपको देखिएको थियो। अनि त्यो चाहिँ पछि अलिअलि अलिअलि गर्दै बढ्दै गयो। अनि हाम्रो नानीलाई चाहिँ त्यो तेल लाउने मालिस गर्ने दिदीले चाहिँ त्यो नोटिस गरिराख्नु भएको रहेछ। अनि म चाहिँ त्यो बेलामा मेरो अपरेसन भएदेखि कन्टिन्यू मलाई डिस्चार्ज भएर घर गएदेखि 3-4 दिनसम्म ज्वरो आइरह्यो। अनि म एकदम अब घाउ पनि पाक्न थालेको थियो मेरो धेरै गर्मीले गर्दाखेरि। अनि मलाई एकदम गाह्रो भइरहेको थियो। अनि नानीहरूलाई चाहिँ नानीको चाहिँ मैले नोटिस गरेकै थिएन कि म आफै त्यो बेलामा अलिक उ थिएँ। अनि पछि चाहिँ उहाँ दिदीले भनेपछि अनि अब बढ्दै पनि जाँदै थाल्यो। अनि त्यो अलिअलि पाक्न थाल्यो। अनि त्यो पाकेपछि चाहिँ त्यो अब अलिक डरै भयो कि बढ्दै गएपछि त अब के भएको हो कसो हो, अनि देखाउनु पर्छ भन्ने कुराहरू भयो। अनि अब 2-4 दिन हेरौँ न बढ्छ कि कस्तो हुन्छ, बा हराउँछ कि फोहोरहरू उछ्रेको हो कि भन्ने कुरा पनि भयो। त्यही भएर अलिक दिन हामीले वेट गऱ्यौँ। अनि त्यो चाहिँ बढ्दै गयो। अनि अलिअलि पिपहरू आउँदै गयो त्यहाँबाट। अनि त्यो पिपहरू आइरहेपछि चाहिँ हामी डरायौँ कि। अनि त्यस्तै अब 22 दिन भएपछि चाहिँ मैले, हाम्रो चाहिँ अब 22 दिनसम्म चाहिँ पानी बार्ने चलन छ सुत्केरीहरूले। अनि 22 दिनपछि चाहिँ मैले पानीहरू छुएर सबै चोखिएपछि अनि हामीले चाहिँ घरदेखि चाहिँ अब त्यहाँ चाहिँ हस्पिटलहरू छैन, हाम्रो घर चाहिँ चकरघट्टी, त्यतिखेर अब त्यस्तो हस्पिटलहरू पनि थिएन, साधारण क्लिनिकहरू मात्रै छ। अनि त्यहाँदेखि हामीले गाडी रिजर्भ गरेर नानीलाई विराटनगर लग्यौँ। विराटनगर लगेर विराटनगरको हस्पिटलतिर चेक गरायौँ। अनि उहाँ डक्टरहरूले चाहिँ अब यो यस्तो पहिल्यैदेखि पेटमै हुँदादेखि पनि भएको हुनसक्छ, अब भित्रभित्रै पाकिसकेको पनि हुनसक्छ, बच्चाको केही भन्न सकिँदैन। अनि यो मेरुदण्डमा बिचको भागमा पर्यो, अनि त्यस्तोमा यस्तो घाउहरू भएको चाहिँ एकदमै जोखिम हुन्छ। अब त्यो चाहिँ नसासम्म पुगेको छ भने चाहिँ नसामा त्यो नसासम्म पुगेको रहेछ भने चाहिँ तलको पार्टहरू चाहिँ नचल्ने हुन्छ अरे। अनि बच्चाले हात खुट्टाहरू चलाउँछ कि चलाउँदैन भनेर त्यसरी सोध्नुभयो। अनि मलाई त कस्तो डर लाग्यो, बा अब त्यस्तो अपाङ्ग टाइपको हुने हो कि के हो कि है, अब त्यस्तो हुने सम्भावना चाहिँ धेरै हुन्छ, बच्चाले खुट्टाहरू राम्रोसँग चलाउँछ चलाउँदैन याद गर्नु भनेर भन्नुभयो डक्टरले। अनि एकचोटि चाहिँ सर्जनलाई देखाउनुहोस् न भन्नुभयो। अनि हामीले सर्जन विराटनगरमा सुनिल चन्द्र अधिकारी राम्रो सर्जन हुनुहुन्छ, उहाँलाई देखाउनु भन्नुभयो। अनि उहाँलाई लगेर देखायौँ। सुरुमा चाहिँ हामीले बच्चाकै डक्टरलाई देखाएको थियौँ, रामनारायण चौधरीलाई। अनि त्यहाँ लगेपछि सुनिल चन्द्र अधिकारी सरले पनि अब त्यो केही पत्ता लगाउन सक्नु भएन नि। त्यहाँ भित्रभित्रै अब पाकेको भएको छ भने त डेन्जरै हुन्छ, बच्चाको फेरि एमआरआईहरू गर्न पनि मिल्दैन, सानो नानी हो। अब एकचोटि यो नसामा परेको छ भने चाहिँ डेन्जर हुन्छ, एकचोटि चाहिँ उसलाई न्युरो सर्जनलाई देखाउनुहोस् भन्नुभयो। अनि फेरि हामीले न्युरो हस्पिटल लग्यौँ, न्युरो सर्जनलाई देखायौँ। अनि त्यहाँ देखाउँदाखेरि पनि अब त्यस्तो के भएको भन्ने नै पत्ता लागेन कि। अनि हामी कस्तो आत्तिरहेको थियौँ, टेन्सन भइरहेको थियो। अनि बच्चालाई त काठमाडौँ नै लैजानु भन्ने सबैजनाको सल्लाहहरू भयो। अनि रामनारायण चौधरीले पनि नत्र भने बच्चालाई काठमाडौँ नै लैजाँदा हुन्छ भनेर भन्नुभयो बच्चाको डक्टरले। अनि हामीले चाहिँ नानीलाई अब काठमाडौँ लाने निर्णय गऱ्यौँ। अनि तर अब दुईवटा नानी भएकोले गर्दाखेरि एउटा नानी कसले लिइदिने, अनि हामी हस्बेन्ड वाइफ जाँदाखेरि पनि अब एउटा एउटा नानी लिन पर्यो। अनि म पनि फेरि त्यतिखेर सुत्केरी, अनि मेरो घाउ पाकिरहेको थियो। अनि त्यो अब बच्चा बोकेर म हिँडिरहेको छु, घाउबाट मेरो पिपहरू निस्किने त्यस्तो पनि भइरहेको थियो कि मैले त्यो बेलामा मैले आफ्नो फलोअपमा पनि जान पाएन। अनि बच्चाकै अब बेसी चिन्ता भयो। अनि त्यस्तो भएर एक दिन अनि उहाँ घरदेखि चाहिँ हस्पिटल धाउन ओर्न मलाई गाह्रो भयो। मेरो घरदेखि चाहिँ हस्पिटल धाउनलाई एकदमै गाह्रो भयो। अनि के अरे अब गाडीहरू रिजर्भ गरेर लिन हिँड्नुपर्ने, अनि फेरि अब चेक गराइसकेपछि फर्किनु पर्यो। अब उहाँ रुममा एक्लै भएपछि उहाँ बस्ने कुरो पनि भएन, बच्चासँग झन् गाह्रो। अनि गाडी रिजर्भ गर्ने, जाने, चेकअप गराउने, फेरि फर्केर आउने, अनि कस्तो प्रब्लम भयो कि। अनि त्यहाँदेखि चाहिँ म मेरो माइत गएँ। माइत चाहिँ मेरो इटरी हो। अनि इटरीदेखि चाहिँ विराटनगर धरान हस्पिटलतिर धाउन, त्यही दिन जाने आउने गर्न अलि सजिलो हुन्छ। अनि त्यहाँदेखि चाहिँ म माइत गएँ। अनि पछि पछिको म फलोअपमा चाहिँ माइतदेखि नै धाइरहेको थिएँ। अनि त्यहाँदेखि चाहिँ कति डक्टरहरूले त अब यति राम्रो राम्रो डक्टरहरूलाई देखाइसक्नु भएको रहेछ, अब उहाँहरूले पनि पत्ता लगाउन नसक्नु भएको, त्यो सानो बच्चाको केसमा चाहिँ केही भन्न सकिँदैन, अब उसले चाहिँ त्यो नसामा परेको छ भने चाहिँ पछि खुट्टाहरू नचल्ने यस्तो अपाङ्ग टाइपको पनि हुनसक्छ भनेर भन्नुभयो। अनि त्यो बेलासम्म दबाई पनि त्यस्तो खासै केही दिनुभएको थिएन। अनि त्यही घाउहरू सफा गर्ने उ गर्ने मात्रै, अनि त्यस्तो भइरहेको थियो। अनि एउटा मलम चाहिँ दिनुभएको थियो सर्जनले चाहिँ, अनि यो चाहिँ लगाइदिने गर्नु, घाउ अलिअलि सुक्छ भनेर भन्नुभएको थियो। अनि प्रायः अब 10-15 दिनको फलोअपमा बोलाउने, अनि अर्कोको फलोअपमा अर्कोको धेरैवटा डक्टरलाई देखाएपछि अनि रेगुलर हस्पिटल धाइराख्ने भयो अलि टाइमसम्म। अनि त्यहाँदेखि चाहिँ अब भएन, पत्तै लागेन, अब हामी काठमाडौँ नै लैजाने खालके डिसिजन भयो। अनि बच्चा हेरिदिने गरिदिने मान्छे भएन, गाह्रो भयो। अनि एउटा नानी छोड्दा पनि अब अलि डराउनु भयो कि सबैजना, ट्विन्स बच्चालाई छुटाउनु हुँदैन अरे, छुटायो भने त बिरामी हुन्छ अरे झन् भन्ने। अनि एउटा नानी त अलरेडी बिरामी नै छ, अनि अर्को पनि बिरामी भयो के भयो भने भन्ने खालको डर पनि भयो कि। अब त्यो हुन त भनाइ नै होला, र पनि अब कतिपय कुरामा त हामीलाई यस्तो कुराहरू पनि विश्वास लाग्छ है। अनि त्यस्तो कुराहरू भयो। अनि एक दिन चाहिँ दिउँसोतिरको कुरा हो, अनि मैले मेरो नानी निदाएको थियो। अनि मम्मीले भन्नु, मेरो माइतको मम्मीले चाहिँ नानीलाई चाहिँ डाइपरहरू केही पनि नलाइदिकन सुताइदिए, माथिबाट कपडा मात्रै ओढाइदिएर धेरै गुम्सेर पनि घाउ पाकेको हुनसक्छ भन्नुभयो। अनि नभन्दै है बाउ हुन्छ कि भन्ने भयो। अनि त्यसरी तल चाहिँ नाङ्गै गरेर माथिबाट कपडा मात्रै ओढाइदिएर सुताइदिएको थिएँ कोक्रोमा। अनि अर्को नानी चाहिँ मैले लिइरहेको थिएँ, ऊ चाहिँ निदाएको थिएन सानो नानी चाहिँ। अनि त्यो नानी चाहिँ मेरो ठुलो नानीलाई चाहिँ त्यस्तो भएको। अनि नानी उठ्यो, उठेर रुयो। अनि मैले एउटा नानी बोकिरहेको थिएँ। अनि मेरो मम्मीले चाहिँ गएर त्यो नानीलाई उठाउनु भयो। अनि उठाएर यसरी बोक्दाखेरि चाहिँ यसरी बोक्नु भएको थियो मम्मीले ठाडो पारेर। अनि ठाडो पार्दाखेरि चाहिँ चुप्प लाग्थ्यो कि मेरो नानी बानी भइसक्यो थियो बोक्ने। अनि ठाडो पाऱ्यो भने चुप्प लाग्ने। अनि यसो गर्दाखेरि त अनि यस्तो यहाँ दबाब भएछ कि हिपमा, एउटा हातले हिपमा हल्का दबाब भएछ। अनि त्यो बेलामा चाहिँ लुतुतुतु पिपहरू निस्केर गयो कि, त्यो पिप त्यसरी निस्क्यो, म त आत्तिएर है। अनि हतार हतार त्यो पुसेँ उ गरेँ। अनि लु यस्तो गाह्रो भइसक्यो नानीलाई त तुरुन्त लगिहाल्नुपर्छ काठमाडौँ भनेर मेरो हस्बेन्डलाई मैले फोन गरेँ। उहाँ चाहिँ विराटनगर हुनुहुन्थ्यो। अनि ड्युटीमा जान थालिसक्नु भएको थियो, धेरै बिदाहरू लिइसक्नु भएको थियो, त्यही भएर अब ड्युटी पनि गर्नै पर्यो। अनि त्यहाँदेखि चाहिँ काठमाडौँ लाने कुरा भयो। नि अब प्लेन टिकट त तुरुन्त पनि हुँदैन, फेरि अर्को नानीलाई के गर्ने भन्ने भएर पनि त्यो दिन त्यत्तिकै रह्यो कि अब त्यो टिकट सिकट पनि भएन, के पनि भएन इमर्जेन्सीमा। अनि के अरे त्यो दिनभरि त्यो भइसकेपछि बेलुकासम्म चाहिँ अलिअलि पनि त्यो पिप देखिने भने पनि केही पनि भएन कि। त्यो ऊ लगाइदिँदाखेरि त्यो हामी कपडाको न्यापकिनको धोती बनाएर लगाइदिन्थ्यो, त्यो लाउँदाखेरि त्यहाँ ब्लडहरू अलिअलि देखिन्थ्यो, त्यो पनि देखिन छोडो। अनि रातभरि पनि केही भएन, नानी पनि आनन्दले सुत्यो भयो। अनि भोलिपल्ट बिहानसम्म पनि केही भएन। अनि ल भरेसम्म हेरौँ न त, भोलिसम्म हेरौँ न त भन्दा भन्दै भोलिपल्ट अर्को दिन पनि बित्यो, केही भएन। अनि एकचोटि केही निस्किन छोड्यो कि पुरै। अनि त्यो घाउ पनि सुक्न थालेको थियो कि। अनि एकचोटि फेरि त्यो के अरे न्युरो सर्जनले चाहिँ फलोअपमा बोलाउनु भएको थियो। अनि उहाँकोमा जाउँ न त एकचोटि देखाउँ, यस्तो यस्तो भयो कि भन्नुपर्छ के भन्नुहुन्छ भन्ने भयो। अनि उहाँ गएर चेकअप गरायौँ। अनि त्यो चाहिँ साधारण पिलो पनि हुनसक्छ, अब फेरि पनि त्यसरी पिप निस्क्यो भने चाहिँ पिप नै जाँचेर हेरौँला, अनि नत्र भने चाहिँ आत्तिनु पर्दैन, नल्याउँदा पनि हुन्छ भनेर भन्नुभयो। अनि त्यहाँदेखि चाहिँ हामीलाई पनि अलिक ढुक्क भयो। अनि त्यहाँदेखि चाहिँ फेरि अहिलेसम्म अब नानी 4 वर्षको भइसक्यो, अहिलेसम्म केही प्रब्लम आएको छैन। त्यसकै लागि चाहिँ हामीले चेकअप पनि गराउनु परेको छैन। अनि त्यो चाहिँ पिलो नै रहेछ क्या हो। अनि अहिलेसम्म त्यो त्यतिले गर्दा पनि क्या कस्तो उयो भयो। अनि डक्टरहरूलाई पनि अब सानो बच्चाको भएर त्यो कुरो पत्ता लगाउन गाह्रो भयो। अनि फेरि यो हाम्रो बिचको मेरुदण्डको भागमा चाहिँ हामीलाई नै पनि केही चोटपटक घाउहरू भयो भने चाहिँ डेन्जर हुन्छ अरे, त्यो नसासम्म पुग्यो भने चाहिँ पछि खुट्टाहरू नचल्ने त्यस्तो पनि हुनसक्छ अरे। अनि त्यही भएर चाहिँ अलि अब पत्ता लगाउन पनि गाह्रो भयो। अनि त्यस्तो हुँदै हुँदै अनि मेरो नानीहरू त्यहाँदेखि चाहिँ अब त्यस्तो ठुलो बिरामी भएको थिएन, साधारण रुगाखोकी त्यस्तो मात्रै हुन्थ्यो कहिलेकाहीँ। अनि त्यही 9 महिना जति हुँदा चाहिँ मेरो सानो नानीलाई चाहिँ यस्तोमा सेतो सेतो त्यो दुबी भन्छ नि त्यस्तै टाइपको टाटा टाटा दागहरू जस्तो देखिएको थियो। अनि स्किन डक्टर देखाउन विराटनगर आयौँ। अनि विराटनगर आएपछि विराटनगरमै मेरो हस्बेन्ड बस्नुहुने, अनि सजिलो पनि हुन्छ त्यतैबाट हस्पिटल आउन पनि भनेर हामी विराटनगर आएँ, चेकअप गरायौँ। अनि फलोअपमा बोलाउनु भएको थियो डक्टरले 15 दिनपछि। अनि मेरो सासू मम्मी र म भएर नानी लिएर गएको थियौँ। अनि घरमा पनि अब मम्मी बुवाहरू मात्रै, अनि अरू कोही नहुँदाखेरि अनि मम्मीलाई पनि घरमा अब हेर्नु पर्यो। अनि म पनि हिँडेपछि अनि त्यही भएर मम्मीलाई चाहिँ मैले अब तपाईँ जानु, म 15 दिन त हो, अब सक्छु होला बस्न, म बस्दै गर्छु, तपाईँ जानु, पछि फेरि 15 दिन पछाडि म चेकअप गराइसकेपछि लिन आउनु अनि सँगै जानुपर्छ भनेर मम्मीलाई घर पठाइदिएँ भोलिपल्टको दिन। अनि मम्मी घर जानुभयो, म चाहिँ त्यहीँ बसेँ 10-15 दिन चाहिँ। अनि मेरो साथीहरूले चाहिँ एकदमै मलाई हेल्प गर्नुभयो। पहिला त्यहाँ बस्दाखेरि चिनजान भएको साथीहरू, उहाँहरूले चाहिँ एकदमै अब डेली यस्तो आउने उ गर्ने, अनि हामी छौँ, तपाईँ सक्नुहुन्छ कि, हामी पनि सपोर्ट गर्छौँ, बस्नु यतै भनेर कति उ गर्नुभयो। अनि उहाँहरूको साथले, उहाँहरूले त्यति हौसला दिएर मलाई पनि आँट आयो। अनि म विराटनगरै बस्न थालेँ नानी 9 महिना भएदेखि। अनि त्यहाँदेखि चाहिँ अब त्यही बिरामी हुँदा ओर्दा हस्पिटल लान ल्याउन पनि सजिलो। अनि मेरो हस्बेन्ड अफिस छुट्टी भएको बेलामा बेलुकातिर हामी लान्थ्यौँ। त्यस्तो बिरामी परेकोहरूको बेलामा नि कहिलेकाहीँ अब साह्रै छ भने चाहिँ त्यसरी लैजाने। अनि दिनदिनै त्यसरी बित्दै गयो। अनि मेरो हस्बेन्डले चाहिँ कति मलाई हेल्प गर्नुहुन्थ्यो त्यो बेलामा। अनि बिहानै म अब खानासाना बनाउँथेँ, त्यो बेलासम्म नानी हेरिदिनुहुन्थ्यो। अनि पछि अब त्यो कपडाहरू धुन ओर्न मैले भ्याएको छुइनँ भने पनि उहाँले बेलुका आएर नानीको कपडाहरू धोइदिने। अनि हामी मिलेर दुईजना मिलेर गर्थ्यौँ बच्चाहरू सुताएर। अनि त्यसरी एकअर्काको साथ सपोर्टले गर्दाखेरि ट्विन्स बच्चाहरू पनि हामीले राम्रैसँग हुर्कायौँ जस्तो लाग्छ। अब अहिले चाहिँ मेरो नानीहरू 4 वर्षको भइसक्यो। अनि त्यहाँदेखि पछि भनेको चाहिँ एकचोटि 15 महिना पुरा भएर 16 महिना लाग्दाखेरि चाहिँ मेरो कान्छी छोरीलाई चाहिँ एक्कासी अब त्यो 15 महिना पुरा भएर 16 लाग्दाखेरि दादुरा रुबेलाको इन्जेक्सन लगाएर हामीले लिएर आएको थियौँ। अनि आएर नानी सुताएँ मैले। अनि सुतेर उठेपछि सुरुमा ठुलो नानी उठ्यो, अनि उसलाई मैले अनारहरू खान दिएँ। त्यतिखेर जाडो महिना थियो, बाहिर घाम तपाएर राखिरहेको थिएँ। अनि सानो नानी पनि उठ्यो, अनि उसलाई पनि ल्याएर आधी अनार राखिदिएको थिएँ। अनि उसलाई पनि दिँदै थिएँ मैले। अनि उसले एक दुईवटा खाँदै थियो। अनि मेरो काखमा बसेको थियो। अनि डल्लो डल्लो परेर काखमा पुरै जिउ छोडे जस्तो क्या, निदाउँदा पुरै त्यो ऊ हुन्छ नि त्यस्तो टाइपको। अनि भर्खर सुतेर उठेको नानी फेरि कसरी निदायो कि के भयो भनेर यसो फर्काएर हेर्छु त पुरै अब निल्लै टाइपको फेस क्या, कस्तो अब नानी त ऊ नै के भएको भएको कस्तो ऊ भइसक्यो क्या, जिउ छोडेको छ लत्याक लुतो, केही ऊ छैन। अनि म त आत्तिएँ। अनि आत्तिएर हतार हतार म त्यो नानी बोकेर बाहिर जस्तो म घाम तापेर बसेको छु त्यस्तै म गुरुरु कुदेर गएँ क्या। भर्खर मैले पनि त्यो नानी सुतेको नुहाइ धुवाइ गरेर बाहिर घाममा बसेको थिएँ, कपाल यत्तिकै फिजाइरहेको छ। अनि न मेरो साथमा मोबाइल छ न केही छ। म जस्तो बाहिर घरमा जाडोमा बाहिर छतमा घाम तापेर बसेको त्यस्तै म बाहिर बाहिरै नानी बोकेर कुदेँ। अनि त्यहाँ बस्ने बहिनीहरूलाई मेरो नानी एउटा माथि छतमै छ, मेरो नानीलाई हेरिदिनु है, यो नानी चाहिँ मेरो के भयो, म हस्पिटल गएको भनेर म गुरुरु कुदेर झरेँ। अनि त्यो बेलामा चाहिँ तल एकजना एमआर भाइ बस्नुहुन्थ्यो। अनि त्यो भाइ चाहिँ फेरि त्यो दिन चाहिँ कोइन्सिडेन्सले घरमै हुनुहुँदो रहेछ कि। अनि भाइ लु हेर्नु न मेरो नानीलाई के भयो, छिटो हस्पिटल जाउँ न भनेर भाइलाई उ गरेँ। अनि भाइले चाहिँ हतार हतार मलाई बाइकमा चढाएर नानी मैले काखमा लिएको छु, अनि त्यसरी हामी जाँदैछौँ। अनि त्यो दिन चाहिँ फेरि यो प्रदेश स्तरको चाहिँ सांसदहरूको उ गर्ने दिन रहेछ के, शपथ खाने दिन रहेछ। अनि बाटो चाहिँ एकपट्टिको बाटो पुरै बन्द गरिदिएको रहेछ, अर्को बाटोबाट जाँदाखेरि चाहिँ पुरै जाम के, काठमाडौँको जाम जस्तै विराटनगरमा त्यस्तो जाम। अनि अगाडि चाहिँ आर्मीको ट्रकमा चाहिँ आर्मीको जवानहरू थियो। अनि त्यो ट्रकले चाहिँ हाम्रो बाटो छेकिरहेछ क्या, मतलब उता उता त्यो भाइले कटाउन खोज्नुहुन्छ, त्यो पनि बिचबिचतिर आउँछ। अनि छेउपट्टिबाट छिराउन खोज्नुहुन्छ, त्यो ट्रक पनि छेउछेउमा आउँछ। अनि त्यहाँको त्यो आर्मी जवानहरूले मलाई हेरिरहेछ, अनि मलाई देखेर अरूलाई पनि ओइ हेर्ने हेर भनेर देखाइरहेछ क्या। म चाहिँ उहाँमा रुइरहेको छु। अब त्यो बेलामा मलाई केही उ छैन है, त्यो छेउछाउ त कसले देख्ला के भन्ला भन्ने केही वास्ता छैन कि। म उहाँ उहाँ रुइरहेको छु अनि नानीलाई झकझकाइरहेको छु, केही सास छ कि छैन थाहा छैन। अनि त्यो भाइले चाहिँ मलाई भाउजू नआत्तिनु न केही हुँदैन, नआत्तिनु न केही हुँदैन भनिराख्नु भएको छ। अनि त्यो गाडीले हामीलाई बाटो छेकेको छेकै छ। अनि मलाई त कस्तो त्यो बेलामा के के भयो भयो। अनि त्यो आर्मीहरूलाई त्यो जवानहरूलाई देखेर त मैले त कस्तो के अब कन्ट्रोलै गर्न सकिनँ कि, मैले त कस्तो गाली गरेँ उनीहरूलाई, थुकी नै दिएँ क्या त्यो बेलामा मैले। अनि तिमीहरूलाई लाज लाग्दैन, म यहाँ यस्तो बच्चा ऊ भएर यस्तो इमर्जेन्सी केसमा हामी हिँडिरहेछौँ, तिमीहरू रमित हेरेर बस्छौ कि बाटो छोड्नु लगाउँछौ भनेर मैले कराएँ। अनि त्यसरी कराउँदाखेरि नआत्तिनु न भाउजू केही हुँदैन भन्नुभयो त्यो भाइले पनि मलाई। अनि अब त्यो भाइ चाहिँ अब आर्मीहरूको देखेर केही भन्न पनि नसक्नु भएको होला। अनि त्यस्तो भनेर पछि अनि पछि मैले त्यसरी गाली गरेपछि चाहिँ अनि पछि उनीहरूले चाहिँ त्यो अगाडि ड्राइभरलाई इन्फर्म गर्यो। अनि तिनीहरूले त्यो गाडी साइड लगाइदियो, अनि तपाईँहरू जानु भन्यो। अनि हामी अगाडि छिराएर चाहिँ ठ्याक्क अनि जुन हस्पिटल बाटोमा पऱ्यो त्यस्तै छिरायौँ कि नानीलाई। अनि त्यो चाहिँ फेरि कोइन्सिडेन्सली हामी बच्चाकै हस्पिटलमा पुगेछौँ। अनि उहाँ चाहिँ वसुधा घिमिरे म्याम हुनुहुन्थ्यो, एकदमै राम्रो डक्टर हुनुहुँदो रहेछ। उहाँले कस्तो केयर गर्ने बच्चालाई, अनि राम्रो हेर्नुभयो। जाने बित्तिकै मेरो नानी आइसियुमा एनआइसियुमा एडमिट भयो। अनि म बाहिर छु, नानीभित्र उहाँ रुइरहेछ, म बाहिर रुइरहेको छु। अनि उहाँ भाइले चाहिँ भाउजू दाइ मोबाइल ल्याउनु भएको छ भने, अह मैले के पनि बोकेको छुइनँ, मसँग पैसा पनि छैन, के पनि छैन, म जस्तो बाहिर बसेको त्यस्तै आएँ भने। अनि उहाँले म ठिकै छ, म दाइलाई फोन गरेर बोलाइदिन्छु ल भन्नुभयो। मेरो हस्बेन्ड चाहिँ अफिस जानुभएको थियो। अनि भाइले चाहिँ दाइ नानीलाई यस्तो यस्तो भएको छ, अनि यहाँ हस्पिटलमा लिएर आएको छौँ, मैले भाउजूलाई यहाँ ल्याइदिएको छु, तपाईँ आउनु ल, म पनि ड्युटी जान हतार भयो भनेर उहाँ पनि ड्युटी जान हतार भएको रहेछ। अनि मेरो हस्बेन्डलाई बोलाइदिएर अनि उहाँ भाइ चाहिँ जानुभयो। भाउजू केही चिन्ता नलिनु ल भन्नुभयो। अनि त्यो हस्पिटलमा पनि फेरि एकदम राम्रो के कस्तो, अब सुरुमा डिपोजिट गर्न पनि लाउनु भएन केही पनि, जस्तो म खाली हात छु त्यस्तै मेरो बच्चाको उपचार भइरहेछ, दबाईहरू ल्याएर गरिराख्नु भएको छ। नत्र भने कुनै हस्पिटलमा त अब डिपोजिट नगरिकन बच्चा एडमिट, त्यो बिरामीलाई एडमिट पनि गर्दैन, त्यहाँ चाहिँ त्यस्तो भएन। मलाई चाहिँ एकदम राम्रो लाग्यो त्यो कुरा। अनि पछि मेरो हस्बेन्ड आउनुभयो। अनि उहाँ पनि कस्तो आत्तिएर रुँदै आइपुग्नु भएको थियो क्या। अनि म पनि रुँदै बसिरहेको थिएँ, मेरो नानीभित्र उहाँ रुइरहेछ, अनि कस्तो टेन्सन भइरहेको थियो। अनि त्यहाँदेखि मेरो हस्बेन्ड आएपछि मेरो माइततिर पनि फोन गरिदिनु भयो। अनि घरमा पनि मेरो सासू मम्मीलाई फोन गरेर बोलाउनु भयो। अनि मम्मीहरू सबैजना आउनुभयो, मेरो दादा आउनुभयो, मेरो दिदीको छोरी आयो। अनि सबैजना आएर उहाँहरूले पनि अब अलिकति आँट हिम्मत दिनुभयो। अनि मेरो अर्को नानीलाई चाहिँ मेरो साथीलाई फोन गरेर मेरो नानी यस्तो यस्तो भएर हामी हस्पिटल आयौँ, मेरो नानी घरमा छ, उसलाई हेरिदिनुहोस् न ल भनेर गरेपछि अनि उहाँले मेरो नानी ठुलो नानीलाई चाहिँ लिएर जानुभयो, उहाँले नै हेरिदिनु भयो। अनि त्यस्तो भएर अनि हस्पिटल 2 दिन चाहिँ आइसियुमै एनआइसियुमा राख्यो हाम्रो नानीलाई। अनि मेरो नानी चाहिँ राति पनि एकदमै धेरै रुको थियो अरे। अनि उहाँको त्यहाँको डक्टरले चाहिँ वसुधा घिमिरे म्यामले चाहिँ आफै गएर नानीलाई 2-4 घन्टासम्म बोकेर बस्नुभएको रहेछ कि राति। अनि भोलिपल्ट चाहिँ मलाई त्यहाँको नर्स बहिनीहरूले पनि भनिराख्नु भएको थियो। अनि म्यामले आफै आएर नानीलाई बोकेर बस्नु भएको थियो। यसरी रातभरि पनि नानी रुको छ, मानेकै छैन त्यति साह्रो भनेर भन्नुभयो। अनि त्यो चाहिँ अब्जर्भेसनकै लागि भनेर पनि राख्नु भएको थियो, फेरि त्यस्तो अट्याक आउँछ कि भन्ने ऊ भएर। अनि त्यहाँदेखि चाहिँ त्यस्तो भएन। अनि भोलिपल्ट चाहिँ नानीलाई जेनरल वार्डमा सिफ्ट गरिदिनु भयो। अनि जेनरल वार्डमा भएपछि त म बच्चासँग बस्न पाएँ। अनि त्यसरी गरेर 5 दिन जति चाहिँ हाम्रो त्यहाँ त्यसरी हामी हस्पिटल बस्यौँ। अनि त्यो बेलामा चाहिँ कतिजना आउनुभएको थियो कि नानीलाई हेर्न। अनि अब रिपोर्ट चाहिँ कस्तो आयो भने नानीलाई चाहिँ पिसाबमा इन्फेक्सन थियो। अनि त्यही कारणले त्यो बेलामा चाहिँ त्यो इन्फेक्सन भएको बेलामा चाहिँ त्यो इन्जेक्सन लाउँदाखेरि चाहिँ मेरो बच्चालाई रियाक्सन भएको भन्ने खालके रिपोर्टहरू चाहिँ आयो। अनि कतिले भन्नुभयो क्या त्यस्तो चाहिँ लाखौँमा एकजना दुईजनालाई हुन्छ अरे। अनि सँगैमा मेरो अर्को नानीलाई केही पनि भएको छैन। अनि अरू बच्चा पनि 5जना बच्चालाई लगाएको हुन्छ नि त, 5जना मध्येमा मेरो नानी एउटालाई मात्रै त्यस्तो भयो कि अर्को बच्चालाई केही पनि भएको छैन। अनि त्यस्तै अनि लाखौँमा एकजना दुईजनालाई हुन्छ अरे, तर त्यस्तो भएको बच्चा हतपत बाँच्दैन अरे। अनि त्यतिखेर जनस्वास्थ्यतिरबाट पनि हेर्न आउनुभएको थियो मेरो नानीलाई। अनि उहाँहरूले पनि भन्नुभयो कि तपाईँले बेलैमा हस्पिटल ल्याउनु भयो, राम्रो उपचार पाएछ नानीले, राम्रो डक्टरको हातमा पर्यो तपाईँको बच्चा, त्यही भएर यस्तो राम्रो भयो अहिले नानीलाई, नत्र भने यस्तो भएको बच्चालाई हतपत बचाउन गाह्रो हुन्छ भनेर भन्नुभयो क्या। अनि म कस्तो धन्न म विराटनगर बसेछु त्यो टाइममा। त्यो टाइममा मैले गाउँमा थिएँ भने अहिले पनि मैले बच्चा मेरो एउटा बच्चा मात्रै हुन्थ्यो होला, मैले मेरो बच्चा नै गुमाउनु पर्थ्यो होला। यो कुरामा चाहिँ मलाई एउटा मनमा ऊ नै बस्यो कि म सधैँभरि अझै पनि म गाउँ बसेको छैन। अब बाहिर जति अब प्रब्लम भए पनि समस्या भए पनि म यसरी हामी विराटनगरै बस्यौँ। अनि अहिले चाहिँ हामी काठमाडौँ आएको पनि 1 वर्ष हुन लाग्यो। अहिले चाहिँ काठमाडौँमा मेरो हस्बेन्डको जब छ अनि हामी काठमाडौँ छौँ। अनि नानी मेरो त्यहाँदेखि उता चाहिँ मेरो नानीलाई त्यस्तो एडमिट गर्ने गरी ठुलो प्रब्लम चाहिँ केही पनि भएन। दुईवटा नानीलाई एउटा एउटा प्रब्लम भयो अनि धेरै समस्याबाट पनि गुज्रेर निको भयो। त्यहाँदेखि चाहिँ प्रब्लमहरू भनेको अब साधारण रुगाखोकी त्यस्तोहरू मात्रै, अनि त्यस्तो खास प्रब्लम चाहिँ भएन। अनि अहिले चाहिँ अब राम्रो छ।
1 वर्ष जति भयो, त्यति साह्रो बिरामी पनि भएको छैन, बढ्दै गयो। 4-5 वर्ष पुगेपछि त बच्चा बिरामी हुन पनि कम हुन्छ भन्नुहुन्छ सबैजनाले, अनि होला जस्तो पनि लाग्छ। अनि अहिले चाहिँ ह्याप्पी लाइफ बितिरहेछ हाम्रो, आमा छोरीहरू बाबा, अनि राम्रैसँग बिताइरहेछ। नानीहरू पनि अब ठुलो भयो, बुझ्ने भयो धेरै कुराहरू, अनि त्यस्तो धेरै जिद्दी छुकछुके खालके चाहिँ छ मेरो नानीहरू, जिद्दी त्यस्तो यो कुरा चाहियो चाहियो ले ले अहिले भनेर त्यस्तो साह्रो अहिलेसम्म हामीलाई प्रब्लम दिएको छैन। अनि त्यस्तो कुराहरूमा चाहिँ हामीलाई भगवान्ले पनि हेर्नु भएको छ कि अब नानीहरूले पनि ट्विन्स बच्चा अनि यसरी एक्लै लिएर बस्नुपर्ने, अनि बच्चा पनि त्यस्तै घमण्ड गर्ने, जे पनि यो चाहियो ल्याइहाल ल्याइहाल भन्ने टाइपको भएको भए त मलाई पनि कति गाह्रो हुन्थ्यो है। बच्चा चाहिँ बुझ्ने खालके नै छ, त्यही भएर मलाई अहिलेसम्म त्यस्तो ठुलो प्रब्लम चाहिँ भएको छैन। अनि नानीहरूलाई अब मैले यहाँ कस्तो अब केही सागसब्जी मेरो हस्बेन्ड बाहिर जानुभएको बेला म आफू सागसब्जीहरू लिन जानु पऱ्यो भने पनि टिभी हेर्दै गर ल, म चाहिँ यस्तो चिज लिएर आउँछु भनेपछि हस् मामु भन्ने, त्यो जहाँ मैले छोडेर गएको छु आउँदासम्म पनि त्यहीँ हुने कि त्यसरी बसिरहेको हुन्थ्यो। उनीहरूले दायाँ बायाँ केही नगर्ने, अनि दुधहरू लिन जाँदा म त्यस्तो भनेर जान्थेँ, तर नभनिकन गयो भने चाहिँ मामु मामु भनेर रुने खोज्ने उनीहरूले। तर उनीहरूलाई बाहिर निस्किने बेलामा चाहिँ म सब्जी लिएर आउँदैछु, म दुध लिएर आउँदैछु, तिमीहरू दुईजना चाहिँ झगडा नगरी टिभी हेरेर बसिराख्नु हस् भन्यो भने हस् मामु भन्ने बसिराख्ने, म आउने बेलासम्म झगडा गर्दैन थियो, रुँदैन थियो। तर कुनै दिन चाहिँ अब खेलिरहेछ, म गएर लिएर आइहाल्छु भन्दाखेरि एकछिनमा मलाई देखेन भने चाहिँ त्यसरी रुने उ गर्ने। अनि जे होस् खुसीसँग बितिरहेछ अहिले, अब राम्रो छ, त्यस्तो केही उहरू समस्याहरू छैन। नानीहरू पनि बुझ्ने खालके भएको छ, अब त स्कुल जाने पनि भइसक्यो, अहिले नर्सरी पास गरेर अब यसपालि एलकेजीमा पढ्ने भएको छ नानी। अनि अहिले चाहिँ यो कोरोनाले गर्दाखेरि चाहिँ स्कुल जानु पाएको छैन बच्चाहरू। अनि हामी चाहिँ अहिले काठमाडौँमा छौँ। अनि मेरो बच्चाहरूको यहाँदेखि यताको भिडियोहरू त तपाईँहरूले कन्टिन्यू हेरिराख्नु भएको छ। अनि यो 2 वर्ष 2.5 वर्षको फेजसम्म चाहिँ त्यस्तो बिरामी हुने ऊ हुने कुराहरूले गर्दाखेरि चाहिँ टेन्सन भयो, नत्र भने त्योदेखि बाहेकका कति रोचक घटनाहरू, रमाइला कुराहरू पनि छन्। त्योहरू चाहिँ अब मैले यो एउटै भिडियोमा एउटा दुईटामा यो यत्रो 4 वर्षको कुराहरू सेयर गर्न पनि पोसिबलै हुँदैन रहेछ क्या। अनि मैले अहिलेसम्म भोगेका घटना घटेका कुराहरू चाहिँ हजुरहरूलाई मैले यहाँ सेयर गरेँ। अनि त्यसको मतलब यसको त लाइफै दुःखले बितेछ, दुःखै ऊ भयो भन्ने खालके पनि होइन, एकदमै रमाइला र रोचक घटनाहरू पनि छन् होइन। त्योहरू चाहिँ म अब कुनै कुनै त्यो ऊ गरेर टाइम टाइममा म त्यस्तो घटनाहरूको पनि त्यो भिडियो बनाएर हाल्छु है। अनि तपाईँहरूलाई पनि के के सोध्ने इच्छा छ, अनि ट्विन्स बच्चा हुर्काउँदा के भयो, कस्तो भयो, कस्तो कस्तो गर्छ भन्ने कुराहरू, जिज्ञासा लागेको कुराहरू कमेन्टहरू छोड्दै गर्नुहोला। अनि म त्यही अनुसारले पनि तपाईँहरूको क्वेसनको एन्सर दिएर म भिडियोहरू बनाउँछु है। अनि त्यस्तो नानी हुर्काउँदाका रमाइला पक्षहरू, यस्तो यस्तो बाहिर हिँड्दा कस्तो कस्तो भएको थियो, दुईजनाले कस्तो कस्तो गर्छन्, कस्तो कस्तो कुराहरू उनीहरूलाई मनपर्छ, यस्तो कुराहरूको चाहिँ म भिडियो छुट्टै बनाउँछु। यो मैले जुम्ले बच्चा हुर्काउँदाखेरिको यस्ता घटेका घटना अनि त्यस्तो त्यो बेलामा मैले के के गरेको थिएँ, कस्तो भएको थियो भन्ने कुरा चाहिँ मैले यो तिनवटा पार्टमा तपाईँहरूलाई सेयर गरेँ। अनि त्यहाँदेखि बाहेकका रमाइला पाटाहरू चाहिँ म अलग्गै भिडियो बनाएर पछि पछि म सेयर गर्दै जानेछु। अनि यो मैले ट्विन्स बच्चा जन्माउँदा र हुर्काउँदाका हामीले भोगेका कुराहरू चाहिँ मेन मेन कुरा, ठुल्ठुला घटना, धेरै सिरियस मैले यो टाइममा म बच्चै गुमाउँछु कि भन्ने फेसबाट गुज्रेको घटनाहरू चाहिँ मैले तपाईँहरूलाई सेयर गरेको छु। अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो अनि कमेन्ट गर्नुहोला होइन। नयाँ हुनुहुन्छ भने मेरो च्यानल मन पर्यो भने सब्सक्राइब गरिदिनु होला। अनि यसमा चाहिँ मैले मेरो नानी र मेरो चाहिँ अहिलेसम्मका अब रमाइला नरमाइला घटनाहरू त्यस्ताहरू सबै कुराहरू सेयर गरिरहेको हुन्छु। अनि नानीहरूले के के गरिरहेको हुन्छ उनीहरूको एक्टिभिटीहरू सेयर गरिरहेको हुन्छु। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने अरू भिडियोहरू पनि हेर्दै जानुहोला। अनि त्यस्ता अरू अरू रमाइला पक्षका भिडियोहरू पनि म ल्याउँदै जानेछु, हेर्दै गर्नुहोला। आजलाई चाहिँ bye bye, see you on next video.